हामीले युजर डिफाइन्ड फङ्सन बनिसक्यो। अब हामीले अब मेन फङ्सनमा जाऊँ। अब त्यसपछि स्ट्याटिक, यसमा हामीले पोइन्टर बनाउन पोइन्टर कुरा युज भइरहेछ भनेपछि हामीले के गर्नुपर्छ भने यसमा पनि अनसेफ लगाउनु पऱ्यो। मेन फङ्सनमा पनि अनसेफ भोइड मेन। हेर्नु, अब हामीले यहाँ इन्ट एउटा कुनै एउटा भेरिएबल बनाऊँ जसको इन्ट ए बराबर 10 स्टोर गरौँ अनि बीमा फेरि 20 स्टोर गरिदिउँ। अब हेर्नु, अब यो जुन समवाला छ नि यसलाई हामीले कल गरौँ, सम भन्नेलाई कल गरौँ, त्यसमा चाहिँ ए को एड्रेसलाई पास गरौँ अनि फेरि बी को एड्रेसलाई पास गरौँ, दुईटालाई पास गरिदिउँ। अब के भयो भने हेर्नु, के भयो भने होइन, अब प्रोग्राम हाम्रो मेन यहाँ सुरु हुन, यहाँ सुरु हुन्छ। अब भने अघि नबुझे जस्तो पनि अब बुझिन्छ है। अब मैले अघि अझै मजाले बुझिन्छ है। हेर्नु, अब हेर्नु, एउटा हामीले इन्ट ए भन्ने भेरिएबल बनायौँ, इन्ट बी, एउटा इन्ट ए भन्ने र इन्ट बी भन्ने भेरिएबल बनायौँ है। अनि त्यसपछि एउटा हामीले सम भन्ने, अनि त्यसपछि हामी माथि जाऊँ। अब सम जस्तै हामीले एउटा पोइन्टर बनायौँ, सममा चाहिँ दुईवटा पोइन्टर बनायौँ, इन्ट P1 र P2 भन्ने दुईवटा पोइन्टर बनायौँ। अनि सम हेर्नु त, सम छ नि भनेपछि यो एड्रेस ए छ नि र यो P1 हो, यो बराबर हुन्छ के। जस्तै इन्ट जुन हाम्रो P1 छ नि यो बराबर एन्ड ए भन्ने भ्यालु गएर बस्छ। भन्नु खोजेको चाहिँ P1मा चाहिँ P1 पोइन्टरमा चाहिँ एड्रेस ए चाहिँ गएर बस्छ होइन त। अब के भने पोइन्टरमा हामीले एड्रेस पास गऱ्यो नि, हो यही कुरा यो प्यारामिटरबाट गयो क्या, ठ्याक्कै सम भयो होइन, यहाँ बराबर हुन्छ। अनि यो बी यो कमा दिएपछि आएको जुन सेकेन्ड प्यारामिटरको भ्यालुएबल सेकेन्ड प्यारामिटरको चाहिँ बराबर हुन्छन् होइन त। हामीले हेर्नु पोइन्टरमा चाहिँ अर्को एउटा कुनै भेरिएबलको एड्रेस पास गऱ्यौँ नि भनेपछि यहाँ हेर्नु त यो अब यो ठ्याक्कै काम भयो नि, यो P1मा एड्रेस एको पास भयो। अब हामीले यहाँ अब यहाँ भित्र जान्छ, भित्र अब यो कल भएपछि यहाँ अब यहाँ जान्छ, यहाँ गएपछि यहाँ जान्छ, यहाँ गएर एड्रेस ए को एड्रेसलाई P1मा गएर बनाइयो। यसरी ए को एड्रेसलाई P1मा गएर पास गर्यो। यसपछि यो भित्र यहाँ प्रोग्रामभित्र जान्छ। अब यहाँ प्रोग्रामभित्र हामीले के गरेको थियौँ भने P1को अगाडि स्टार लाग्यो भनेपछि P1को एड्रेसको भ्यालु, एड्रेस ए को एड्रेस ए को भ्यालुमा 10लाई प्लस गर्छ भनेपछि एमा के गरिदियो भने अब ए को भ्यालुमा 10 प्लस गर्छ। ए को भ्यालु 10 छ, 10 प्लस 10 गरेर अब चाहिँ 20 भयो। अब भनेपछि मेमोरीमा गएर हेऱ्यौँ भने ए को भ्यालु अब कति हुने भयो भने 20 हुने भयो। पहिला 10 थियो, अब हामीले के गर्यौँ भने यसमा 10मा फेरि 10 प्लस गरियो एउटा फङ्सनबाट होइन, डाइरेक्टली गरेको छैनौँ नि हामी, कसरी चाहिँ पोइन्टर बनाएर गरिरहेछौँ, पोइन्टर बनाएर गरिरहेछौँ, 10 प्लस गरिदियौँ। अब हामीले कन्सोल डट राइट लाइनमा एलाई हामीले प्रिन्ट गऱ्यो भने कति होला त? ए को पहिले बेला पहिला 10 थियो, अब यहाँ गएर हाम्रो पोइन्टरबाट 10लाई हामीले प्लस गरिदियौँ, अब भनेपछि हाम्रो आउटपुटमा 10 आउने भयो। अनि फेरि console dot write line B गऱ्यौँ भने के हुन्छ भने पहिला बीको भ्यालु 10 थियो, सेम कुरा छ, बीको लागि पनि हामीले पोइन्टर बनाएका छौँ, बी होइन त, बीको एड्रेसलाई हामीले P2मा गएर हालेको छौँ, P2मा चाहिँ बीको एड्रेसलाई हालेको छौँ, पोइन्टर P2मा चाहिँ हामीले बीको एड्रेसलाई एड्रेस पास गरेका छौँ भनेपछि अनि त्यसपछि P2को भ्यालु, P2को एड्रेसको भ्यालु भनेपछि एड्रेसको एन्ड एको भ्यालु भनेको 20 छ, फेरि 20लाई के गरेछौँ भने P2सित हामीले 10लाई एड गरेछौँ भनेपछि 20 प्लस 10 गरेर यसमा पनि हाम्रो भ्यालु 30 हाम्रो आउटपुट आउने भयो। लास्टमा कन्सोल डट रिड की एउटा दुईवटा तिनवटा। हेर्नु, यसमा केही कुरा थिएन, यसमा प्यारामिटरको रूपमा पास पनि गर्न सकिन्छ भनेर चाहिँ देखाउनु कुरा थियो। यसरी हाम्रो मेन अब सुरुमा नबुझ्यो भने अब हेर्नु के भयो, हामी सेम त्यही कुरालाई हामीले प्यारामिटरको रूपमा एउटा भेरिएबल बनायौँ अनि एउटा युजर डिफाइन्ड फङ्सन बनायौँ यहाँ। अनि त्यसमा हामीले त्यसमा चाहिँ हामीले एन्ड ए पास गरेछौँ। जुन सेम सेम यदि फङ्सन छ भने चाहिँ जुन अर्गुमेन्ट हुन्छ नि यो चाहिँ बराबर मानिन्छ क्या, यो चाहिँ बराबर हुन्छ। यो एन्ड ए छ नि, यहाँ इन्ट P1को ठाउँमा चाहिँ अब एन्ड ए गएर बस्छ। यसरी P1को ठाउँमा पी इन्ट होइन त, यो पोइन्टर नै हो, अझै पनि इन्ट पछि यो पोइन्टर P1मा चाहिँ एन्ड ए भनेपछि ए को एड्रेस गएर बस्छ। भनेपछि पोइन्टर हो नि त, पोइन्टरमा ए को एड्रेस गएर बस्छ। हामीले स्टार P1मा प्लस इक्वल टु 10 गरेछौँ। भन्नु खोजेको P1 हो भने त पी एउटा पोइन्टर हो, त्यसको एड्रेसको भ्यालु भनेको 10 छ, 10मा 10 गएर प्लस हुन्छ, मेमोरीमा गएर अपडेट हुन्छ। अनि अब गएर हामीले प्लस भइसक्यो नि त, अब हामीले आउटपुट दिँदाखेरि यसलाई आउटपुट दियो भने के हुन्छ भने हाम्रो 10 नै प्लस हुन्छ। यदि हामीले यो फङ्सन कल गर्नुभन्दा अगाडि कन्सोल डट राइट लाइन गरेको भए के हुन्थ्यो होला? हेर्नु त, कन्सोल डट राइट लाइन हामीले ए गरेको भए के हुन्थ्यो होला? हेर्नु त, फङ्सन कल भएकै छैन, यो प्लस हुने काम भएकै छैन। पहिले हामीले कल गरेको आउटपुट निकाल्न खोजेको कति हुन्थ्यो होला? 10 हुन्थ्यो, 10 नै हुन्थ्यो। किनभने हेर्नु त, यो लाइनपछि बल्ल पो कल भएछ, कल भएपछि बल्ल यहाँ माथि जान्छ, यहाँ गएर आफ्नो फङ्सनको काम गर्छ, अनि बल्ल हामीले ए को भ्यालु खोज्यौँ भने चाहिँ अब चाहिँ 20 देखिन्छ। यो कल हुनुभन्दा पहिला त 10 नै थियो नि त, 10 नै छ नि त कल हुनुभन्दा पहिला त, कल भएपछि पो यो मेकानिजमहरू काम हुन्छ। अनि प्रोग्राम चाहिँ जहिले पनि मेन फङ्सनबाट चाहिँ गएका हुन्छन्। हाम्रो चाहिँ छिर्छ प्रोग्राम चाहिँ, मेन प्रोग्राममा के के छ त्यसको स्टेप स्टेपमा गएर चाहिँ काम गर्ने चाहिँ हुन्छ। अझै मैले क्लासमा सोधेँ नि मिसलाई, मिस हाम्रो काम चाहिँ जहिले पनि मेन फङ्सनबाट हुन्छ हो। प्रोग्राममा जहिले पनि एउटा मेन फङ्सन हुन्छ। मेन फङ्सन काम भनेकै मेन सुरुमा के के काम गर्ने काम भन्ने हुन्छ नि, त्यो मेनबाट नि यसले अर्डर वाइज लिने काम गर्छ। त्यसरी चाहिँ यो काम भएका हुन्छन् है।